आजको मोडल हाम्रो बद्री विष्ट दाई।
को हो यो मान्छे? चुल्ठी बाटेर 900सम्म 800सम्म पनि गरेन क्या, आएन।
त्यहाँबाट होइन, हामी त्यहाँ अब धौलाखेल पुग्न 10 मिनटभित्र पुगिहाल्छौँ।
कतिसम्म मान्छेहरू यस्तो हुन्छ कि ठग हुन्छ क्या। गीत राम्रो छ साथीहरू।
ए बुझेँ मैले।
सुमन चाहिँ यहाँ गुन्डा बन्दैछ। कलाले भरिपूर्ण एउटा जवान केटो हुनुहुन्छ। हामी चाहिँ यस्तो यस्तोमा अब सुट गर्दैछौँ। यो के हो यो?
साथ सपोर्ट गरिदिनु होला है। कतिजना भाइ बहिनीहरूले भ्लग पनि गराएको छन्, भ्लगको थ्रुबाट सपोर्ट हुन्छ कि।
सो हेलो नमस्ते everyone, welcome back to our channel. साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छौँ। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन र नयाँ भिडियोको साथमा। अनि म चाहिँ एकैचोटि ट्याक्सीमा चढेर के अरे इन्डिया भन्न आयो। गाइज यस्तो दिमाग खराब भएको छ कि आज बिहान बिहान होइन, गाडी पनि एउटा छैन, इन्डिया पनि गर्दा आएन, न बाइक आयो न ट्याक्सी आयो, एउटा पनि आएन कि बिहानदेखि।
के हामी मात्र बाँकी हो कि अरू सबै पुगिसक्यो बहिनी? हामी मात्रै बाँकी हो र?
ट्याक्सीमा जस्तै हाम्रोबाट 400 लिन्छ होइन, हामीले 900सम्म गरेको है, 900सम्म 800सम्म पनि गरेन क्या, आएन।
त्यहाँबाट होइन, हामी त्यहाँ अब धौलाखेल पुग्न 10 मिनटभित्र पुगिहाल्छौँ भन ल।
कतिसम्म मान्छेहरू यस्तो हुन्छ कि ठग हुन्छ क्या, तिनीहरूले बढाएर के तिनीहरूलाई अब त्यहाँ 45 मिनटको बाटोमा पनि तिनीहरूलाई 2000 तिरेर जाने त।
त्यहाँ
ल भन्नुहोस् त, तपाईँहरू कतिजना यस्तो भएको छ आजको दिनमा कमेन्ट गर्नु होला। हामी त बिजोग भयो, बल्ल बल्ल एउटा ट्याक्सी आएर। अनि यो ट्याक्सी पनि कतिमा हो सुमन?
550।
550मा। यो यति पर्दैन नि, तर केही छैन, यति भयो नि आयो, त्यही हो।
कहाँ हो दाइया? चाँडो आउनु न, कहाँ हो सुटी? यो बस ढिलो लाग्यो, कहाँ हो तपाईँहरू भने?
अनि त्यही हो साथीहरू। अनि आज पनि हामी सुटिङ जान लागेको छौँ। अनि आज चाहिँ मसँग हाम्रो बहिनी अनि रिता अनि हाम्रो सुमन रहेको छ, हामी चारजना। तर हाम्रो सुटिङ चाहिँ अलग अलग हुने भएको छ। हाम्रो रिता र अर्चनाको चाहिँ छुट्टै छ, अनि मेरो सुमन चाहिँ सँगै छ। हामी दुईजना छुट्टै छुट्टै छ, तर केही छैन।
रिता र अर्चनाको सँगै हौ।
त्यही त, रिता र अर्चना र हामी दुईजना छुट्टै हो कि, रिता र अर्चना सँगै, हामीले सुमन र म सँगै, त्यस्तो दुईजना सुटिङमा अलग अलग छ। अनि त्यही हो साथीहरू। अनि फेरि 6 बजेपछि बस चल्दैन, चढ्न दिँदैन भने हो फेरि अब के हुन्छ त्यतिखेर?
अनु
हजुर
गीताञ्जली बहिनीलाई फोन गर।
मैले मेसेज गरेको थिएँ त। त्यही हो साथीहरू, अब जानुपर्ने हुन्छ।
ल ल, म के अरे हामी यहाँ धौलाखेल पुगिसक्यौँ भन न, पुगिहाल्छौँ हामी कहाँ, 10 मिनट पनि नरोक्ने कस्तो गाडी हो र?
यहाँ यस्तो झ्याउ भइसक्यो बिहान बिहान तनाव, हामी त आधी बाटो हिँडेर पनि आएको हो। अब यस्तो भएर प्लिज मेरो भ्लग कहिले हेरिरहनु भएको छ भने नेताहरूले हेरिरहनु भएको छ भने गाडी चलाउनु होला।
यस्तो समस्या भएको बेला त रोक्नु पऱ्यो नि, यत्रो पैसा खर्च गरेर आइरहेको छौँ हामी, आइरहेको।
यस्तो बिजोग हुन्छ, कसैको काम हुन्छ, कलेज हुन्छ, स्कुल सिस्कुल हुन्छ, सबै कहीँ कतै जानुपर्ने हुन्छ। यसरी ठ्याप्प गाडी बन्द गरेर त मान्छेको रोजीरोटी नै बन्द गरेर त्यस्तो चल्न मिल्दैन होइन। फ्याटाफुटा त्यो गाडी साडी त चल्ने हो, बाइक साइक त अब त्यही बस सस चल्ने होइन, त्यो चलाउनु पऱ्यो। त्यो साथीहरू अब चाहिँ बागबजार जानुपर्ने हुन्छ, ढिला भइसक्यो। फाइनली साथीहरू बस चाहिँ आइसकेको रहेछ। हामी चाहिँ बसमा बसिसक्यौँ। अनि अर्चनाहरू चाहिँ अर्को बसमा बसिसकेँ। अनि हामी चाहिँ हतार भएर यसमा बसिसक्यौँ। अनि आजको हाम्रो लोकेसन चाहिँ गुन्द्रु रहेछ। हाम्रो अर्चनाहरूको पनि गुन्द्रु, हाम्रो पनि गुन्द्रु, तर कतारनिर हुन्छ त्यो चाहिँ थाहा छैन। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, एकदम गाह्रो भइसक्यो। निन्द्रा लाग्यो, म त निन्द्रा पुगेको छैन, त्यही माथि सुमन त सुत्न नि स्टार्ट गरिसकेँ। अरूभन्दा पनि गाह्रो भइसक्यो, खाली पेट भयो, वाक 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 आउनु लाग्यो क्या, सुत्दै जानुपर्ने हुन्छ।
सो गाइज, हाम्रो चाहिँ रिहर्सल भएर सबैजना केटीहरू मेकअप गर्दैछन्। अनु आहा। सो गाइज, हाम्रो चाहिँ ड्रेसअप भनेको छैन अहिले, हामी चाहिँ यतिकै बसिरहेको छौँ because हामीले सबै स्टेपहरू प्रायः सिकिसक्यौँ। अनि आजको हाम्रो मोडल हाम्रो बद्री विष्ट दाई, चियर डान्स सबैलाई थाहा छ होला नि, उहाँ चाहिँ हाम्रो मोडल हुनुहुन्छ आज। अनि हाम्रो कोरियोग्राफर सञ्जय विश्वकर्मा दाई। अनि सबैजना यो भ्लग फुल हेर्नु होला, आज कतिको रमाइलो हुन्छ, कतिको झ्याउ हुन्छ, अनि हामी के के खान्छौँ, कस्तो कस्तो गर्छौँ र कति समय लाग्छ हामीलाई यहाँ, तपाईँ हेर्न नबिर्सिनु होला। Stay tuned guys. Guys, अब चाहिँ सुटिङ सुरु हुन गएको छ, सबैजना रिहर्सल गर्दैछन्। हामीले चाहिँ मैले चाहिँ चेक सर्ट ल्याउनु पर्ने, मैले चाहिँ बिर्सेछु चेक सर्ट ल्याउन, त्यही भएर भाइको नवीन भाइको सर्ट लगाइरहेको छु मैले। अनि अब चाहिँ हाम्रो क्यामेरा नि रेडी भइसक्यो, अनि कोरियोग्राफर नि रेडी भइसक्नुभयो, सबैजना रेडी भइसक्नुभयो। अब चाहिँ हामी नाच्न पर्ने हुन्छ गाइज। हामी कस्तो नाच्छौँ हेर्नु होला है त गाइज। गाइज, म चाहिँ बसिरहेको छु अहिले, अनि अनुषा चाहिँ नाचिरहेछ। अनुषा त्यो हेर्न सक्नुहुन्छ। आजको स्टेप धेरै गाह्रो भन्दा नि गाह्रो छ भनौँ कि के भनौँ, गाह्रै छ मेरो लागि चाहिँ, तर ठिक छ। आजको मोडल हाम्रो बद्री विष्ट दाई।
सो गाइज अहिले चाहिँ बजिरहेको छ 11:30 र हामीले चाहिँ भर्खर नास्ता खाने बेला भएको छ, यस्तो ढिलो।
एक टेक लिएपछि नास्ता बनिरहेको छैन, एक टेक लिने अनि त्यसपछि नास्ता खाने भनेको थियो। हामीले यति धेरै टेक लिएर भर्खर नास्ता खाने भएको छ। अब नास्तामा चाहिँ यो पुरी तरकारी र आलु के हो बोडीको आलुको चना तरकारी। कस्तो छ गाइज, कस्तो छ?
मिठो
दामी छ गाइस, एकदम बब्बाल हैन,
भोक लाग्ला मिठो हुन्छ होइन?
मिठो छ क्या।
मिठै छ ल साथीहरू। अब चाहिँ खानुपर्ने लास्टै भोक लागिसकेको छ। सो गाइज हामीले चाहिँ नास्ता खाएर भर्खर आइसक्यौँ होइन। अनि अब चाहिँ हाम्रो यहाँ मोडलहरूको चाहिँ भिडियोहरू हुँदैछ। अनि हामी चाहिँ यहाँ हुँदैछ र ठाउँ चाहिँ कस्तो राम्रो छ। यो ठाउँको नाम चाहिँ के हो थाहा भएन, तर लोकेसन चाहिँ एकदम राम्रो छ। घाम पनि त्यस्तो बिच छैन, तर एकदम पोल्नेवाला घाम आइरहेको छ। हाम्रो बद्री दाई आजको मोडल
कालो
उहाँ हुनुहुन्छ हाम्रो मोडल। अनि आज हाम्रो कोरियोग्राफर चाहिँ हाम्रो दाई
कालो त मै हो।
यो वाट्सएप गोर्खाली नानीको के अरे च्यानल सब्सक्राइब गरिदिनु है।
सञ्जय दाई। गोर्खाली नानी भन्नुहुन्छ अरे, गोर्खाली कान्छी है। मम्मीको चाहिँ हो गोर्खाली है। त्यस ल गाइज, अनि हाम्रो ड्रेस चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो ड्रेस यो मैले फर्स्ट टाइम लगाएको क्या, कस्तो यो ल यो मिल्दैन क्या, कसरी गर्नु त यो,
बस
कसरी गर्नु यो मिल्दैन क्या, कस्तो हेर न, छ्या के आएर त्यो। अब चाहिँ हाम्रो यहाँ बोइजको रिहर्सल हुँदैछ, गर्ल्स चाहिँ पर्दैन रे।
अनि म चाहिँ
दुई चुल्ठी बाटेर
गाजल लाखैमा
सिरैमा शिरफुल फुली नाकैमा।
हामी भनेको युनिक, हामी भनेको युनिक हो नि त, युनिक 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 युनिक।
अलि मिलेन यस्तो के
यो तिम्रो तेरो त दुईचोटि हो युनिक।
यसरी हो। वाउ गीत राम्रो छ साथीहरू।
ए बुझेँ मैले। टेक
ए सोहित फेरि हिरो हो नि त।
क्यामेरा नाम टेक टेक टेक।
ल दामी गर्नु पर्यो, दामी।
सो गाइज अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो र हामी फेरि नेक्स्ट त नभनौँ, त्यही ठाउँको अर्को ठाउँमा आएका छौँ। यो चाहिँ यस्तो दामी छ गाइज, कलेज टाइपको छ। यो चाहिँ हाम्रो बिचवाला चाहिँ हाम्रो सुटिङको नेक्स्ट सेटअप हुनेछ सायद। अनि हाम्रो ओहो कस्तो पोज हाने त त्यो होइन, पालो पालो। ए खै खै तेरो यो त फेरि बादर नि यस्तो गर्छ।
त्यो त अर्कै भयो है,
सो गाइज अहिले चाहिँ हामी पालो गरेर थियौँ, अब चाहिँ हामी नाच्दैछौँ एकछिनमा।
झन्डै हामीलाई बेला पागल बनाइदियो ट्याक्सी नआएर है।
ऊ अर्को भाइ भाइ खै नाच त तिमी, होइन नाच त तिमी, खै नाच त भाइ, नाच त,
नाच्नु भन्दा एक घन्टा त सोध्छौ के नाच्छु भनेर।
के नाच्यो भाइ तिमी पालो। यो चाहिँ हाल्छु म टिकटकमा काटेर।
सो गाइज मैले चाहिँ खाना खाइसकेँ। अनि हाम्रो सुमन चाहिँ खाना खानु बेला भिडियो बनाउनु गएको थियो, त्यही भएर खाना खाएको भिडियो बनाउनै पाएन मैले होइन। मैले चाहिँ खाना खाइसकेँ, हाम्रो सुमन चाहिँ खाना खाँदैछ। लु खानामा के के छ भनेर आज देखाउन पनि पाएन। अब यहाँ दुईजना मात्र बाँकी छन्, अनि यहाँ अर्को दुईजना छन् खैरे खैरे। सुमनको दोस्त यहाँ रहेको छ। बाई सुमन, सुमन बाई, म घर जान्छु। बाई सुमन। के म त यस्तो डुल्न जानु पऱ्यो साथीहरू, खा पेट टन्ट भएर पेट दुखिसक्यो। Oh my goodness. अब आफ्नै लुगा हामी चाहिँ ड्रेस फेरिसक्यौँ साथीहरू। अब ड्रेस फेरेर अब यो आफ्नै लुगा हो, हाफ प्यान्ट टी सर्ट मेरो चाहिँ अस्तिकै हो, यही एउटा छ टी सर्ट, यही एउटा लगाएर आउँछु। सुमन चाहिँ यहाँ गुन्डा बन्दैछ,
ल गाइस यो चाहिँ रहेको छ सेटको बन्दुक। अनि मैले चाहिँ आज चाहिँ गुन्डा बनेर,
मलाई मार्नेवाला छ।
थोरै ठ्यास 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 हान्नुपर्छ होइन।
गयो
अनि गाइस मेरो चाहिँ अब एउटा म रिल्स बनाउँछु होइन, रिलमा चाहिँ यस्तो लिएर हिँड्छु ल।
अस्ति सर्ट गन थियो अनि अहिले चाहिँ लङ गन देखियो। सो गाइज हामी चाहिँ ड्रेस फेरेर अर्को ड्रेस लगाइसकेका छौँ, आफ्नै ड्रेस। अनि यहाँ
म त जहिले जहिले क्यामेरा ब्याक गर्छु कि। हामी चाहिँ सबैजना व्हाइट व्हाइटमा छौँ।
कोइन्सिडेन्टली ल यो चाहिँ है,
सबजना व्हाइट छ कि केटीहरूको सबजना केटाहरू
सबजना केटीहरूले सेतो सेतो लाएर आएछौँ क्या साथीहरू। हामीले चाहिँ कोइन्सिडेन्टली भयो यो चाहिँ यहाँ पनि व्हाइट व्हाइट।
गाइस।
अनि त्यहाँ अब हाम्रो चाहिँ त्यहाँ खतरा देखिनु भएको छ हाम्रो मोडेलहरू। त्यो के भन्छ केटाहरूको चाहिँ कस्तो कोट प्यान्ट हो, अनि त्यसपछि रुमाल, यहाँ रुमाल बान्नेवाला छ।
खै
खै तिम्रो रुमाल, where is your hanky?
मेरो कसले लगेर चोर्यो?
चोर्यो।
के हो त्यो, के चिज हो?
सुमनलाई देखाउँला भने सुमन त कहाँ गयो? उता पो गयो एकचोटि त। खै आठा के हो, टोके हो के हो यो? लाङखुडी आउँछ क्या हो यहाँ?
उसलाई चस्मा माग्छ,
ओहो खै ओहो
चस्मा ल्याउ त।
ओ my goodness, चिन्नै गाह्रो भयो। अरे मोडेलजीको लुक साथीहरू चिन्नै गाह्रो भयो। अरे है यो को हो?
ए भाइ आउन चाँडो।
यो सुमन हो यो। केटाहरू चाहिँ गुन्डा बन्दैछन् साथीहरू। आज यस्तो छ हाम्रो लोकेसन चाहिँ यहाँ चाहिँ खतरा छ। को हो यो मान्छे? ओ my God, Suman खै त हेर्दा। Who are you? Suman चिनेनस् कि क्या हो भन्न?
त्यो त मेरो काम हो।
खतरा देखिरहेको छ ल साथीहरू। यस्तोमा कसरी डान्स गर्ने? डान्स गर्ने हो कि के हो? Oh my God.
अन्सुको चाहिँ अन्सुको चाहिँ उहाँ भइरह, अन्सु उहाँ दाईको गर्लफ्रेन्ड प्रेजेन्ट, त्यही भएर अब सुमनले अन्सुलाई बन्दुकले हान्छ हेर है।
गरेर हानिदिएर ल यस्तो
बस उठ उठ फेरि रोल पहिला बसाल, ढेक्रेको बसाल तल बस्यो, टक्क हेऱ्यो, यताउति हेर, केटीलाई हेर, यताउति हेर, यता माथि, यता माथि उसलाई अरू हिरोलाई हेर, उता उसलाई हेर, खोसेर हान्यो भाइ, ढेक्रेको छोइदियो है।
मैले चस्मा लगाउनु पर्यो। हेर हेर आफ्नो गर्लफ्रेन्डलाई हान्छ। इमोसनल मुमेन्ट साथीहरू। कति चाँडो फेरि आँखा पनि चिम्बा गरिहालेको लाग्ने बित्तिकै
ल भयो भयो, अर्को सर्ट लिएर।
अनकन्सियस नभइकन एकैचोटि
ल।
गर्दा गर्दै आज रात पर्छ रे।
पर्दैन होला, त्यहाँ बोइजको भइरहेछ।
ओके ओके, ल ल, वान टेक है, वान टेक।
ल फेरि पनि हामी अब नयाँ स्टेप सिक्न गइरहेछौँ साथीहरू। नयाँ स्टेप देख्न सक्नुहुन्छ, सबैजना कम्पोज गर्दैछन्। ल सबैजना कम्पोज गर गाइजहरू।
होइन कि मतलब त्यही जान्छ पित्तल त भन्नु सुन्दा तैँले मलाई पित्तल
हाम्रो सञ्जय दाइले फेरि खडक राख्नुहुन्छ स्टेपहरू, खतरा गर ल। पागल हो
जे भन्दा नि आज त्यो पालो
भाइरल भयो।
सक्नुहुन्छ। हामी चाहिँ यस्तो यस्तोमा अब सुट गर्दैछौँ। यो के हो? यो पोल हो क्या हो? ए नै सीमा यस्तोमा डान्स गर्दैछ भने यस्तोमा डान्स गर्दैछ हामीहरू। फेरि हाम्रो चाहिँ ठाउँमा सुट हुन गइरहेको छ हाम्रो बोइजहरूको। यो चाहिँ अलिक गुन्डा गुन्डिन पाराको जस्तो छ। म चाहिँ त्यहाँ उभिरहेको छ, देख्न सक्नुहुन्छ
भाइ
ल साथीहरू।
ग्याप अलिक छिटेको अनि भित्र आउँदा।
सुमन
ल उहाँ एकजना भाइ, एकजना भाइ, ओए
हिरो।
यस्तो हुन्छ दाइ,
ओए भाइ, उहाँ माथि
ठिक छ
सो गाइस अहिले चाहिँ ठ्याक्कै 8:45 बज्न आँटिसकेको छ र हामी चाहिँ सुटिङमा चाहिँ हामीले सुट चाहिँ सकेको छैन। अनि अहिले चाहिँ हामीले घरबाट जे लुगा लगाएर आएको त्यही लुगामा सुट हुनेवाला छ।
गाइज? मलाई चाहिँ यो रुमाल बाँधेको कस्तो लागेको छ होला।
छप्री जस्तो देखिरहेछ,
अनि गाइज हामी चाहिँ अहिले यही छौँ because हाम्रो केक फटाफट लिएर आएको छौँ, किनकि हामी घर जान्छ, भोलि अरू सुटिङ पनि छ, त्यही भएर आज छिटो छिटो गरौँ भन्ने सोच हो कि गाइज।
भोलि पनि सुटिङ छ। त्यही भएर यहाँ सब बाँदर जस्तो चलिरहेको छ नि। ओहो,
मेरो भाइ हो, मेरो भाइ।
कलाले भरिपूर्ण एउटा जवान केटो जसको नाम शोभित विश्वकर्मा रहेको छ।
भाइको डान्स देखेर मलाई डकार आयो
छे छी फोरी
यो नेपाल हो, यहाँ आर्टिस्टको केही सम्मान केही इज्जत केही छैन के।
होइन?
छ।
मेरो भाइ मनमा हेर त रेस्पेक्ट, मुटु मुटु सुन मेरो। ए कहाँ भोलि
गाइस हाम्रो फाइनली सुटिङ चाहिँ सकेको छ। वाउ छ।
छैन सकेको सकेको छ। यता आयो होला हौ, यता चाहिँ
ये सो गाइस हाम्रो फाइनली सकेको छ।
दरम दरम अर्का सुटिङमा तिमीहरू अर्कैको दरम दरम भन्ने। गाइज अब चाहिँ यहाँ प्याकअप हुन गइरहेको छ। See oh my God.
ल सबैजनालाई नमस्कार नमस्कार नमस्कार, सबैजनालाई नमस्ते है,
नमस्कार, नमस्ते
सबैजनालाई धेरै धेरै धन्यवाद। ल भाइहरू सबैलाई नमस्ते, बहिनीहरू दिदीहरू सबैलाई नमस्कार।
नमस्ते नमस्ते। ल ल गाइज फाइनली सुटिङ चाहिँ सकेको अवस्था।
ल
चैनको निन्द अब आनन्दले हजम गर्छौँ हामी।
आजको हाम्रो काम अब ढिला भइसक्यो, छोड्नुपर्ने भयो काम। हाम्रो यो हाम्रो गीतको बोल के हो
के हो?
चाहिँदैन भोयारको सुटिङ फाइनल्ली सकिसकेको छ।
ताली बजाऊ सबले।
प्याकअप। यो च्यानल बजारमा आउँदैछ, सबैजनाले साथ सपोर्ट गरिदिनु होला है। कतिजना भाइ बहिनीहरूले भ्लग पनि गराएको छन्, भ्लगको थ्रुबाट सपोर्ट हुन्छ कि भिडियोको थ्रुबाट हुन्छ कि कसरी हुन्छ गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद।
हस् ओके
ल
सक्यो ल दोस्त, तिम्रो मोबाइल।
है, हेर्दै गरौँ ल।
गाइज हामी चाहिँ सुटिङ सकाएर गएको अब घरतिर। अनि त्यसपछि अब हाम्रो बस पनि पुगिसकेको छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट बागबजार जानुपर्ने हुन्छ।
यहाँबाट फेरि इनड्राइभ गरेर घर जानुपर्ने हुन्छ साथीहरू। रातिको बजिसक्यो 10:30। भोलि पनि जान्छ फेरि के गर्नु, यस्तो छ जिन्दगानी। काठमाडौँमा बस नचलेर तनाव